Hello hi everyone, welcome back to my YouTube channel. यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। पक्कै पनि यहाँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै रहेको यहाँहरूलाई जानकारी गराउँदै आज पनि म यहाँहरूमाझ पुनः नयाँ भिडियो लिएर म उपस्थित भएको छु। पक्कै पनि हेरेर यहाँहरूले साथ दिनुहुनेछ भन्ने मैले पूर्ण विश्वास पनि लिएको छु। र मेरो भिडियोहरू यहाँहरूलाई के कस्तो लागिरहेको छ पक्कै पनि यहाँहरूले कमेन्ट गर्न नभुलिदिनु होला र मन परेको खण्डमा लाइक अनि सेयर गर्न पनि नभुलिदिनु होला। र यहाँहरू नयाँ हुनुहुन्छ, मेरो युट्युब च्यानलमा जोडिनु भएको छैन भने पक्कै पनि सब्सक्राइब गरेर अल नोटिफिकेसनलाई पनि थिचेर जोडिनु होला।
नमस्ते सेवा स्यामु राई युट्युब च्यानल हरपल यहाँहरूकै साथमा। लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गरेर माया गरिदिनुहोला। यहाँहरूलाई मनोरञ्जन दिन हरदम प्रयासरत रहनेछु। धन्यवाद।
आदरणीय मित्रहरू, आज चाहिँ विशेष गरेर म यहाँहरूमाझ जो राजकुमार राई भनिने व्यक्तिको बारेमा योभन्दा अगाडि पनि मैले दुई तिनवटा भिडियो बनाएको थिएँ, त्यही कारणले गर्दाखेरि फेरि अर्को नयाँ अपडेट यहाँहरूमाझ म लिएर आएको छु। यहाँहरूले पक्कै पनि हेरेर साथ दिनुहोला। कुरो के आयो भने जो राजकुमार अहिले त रजाली मगर भएको छ, उहाँलाई नागरिकता बनाउने क्रममा सुर्खेत प्रशासनमा उहाँको नागरिकता बनाउने प्रक्रिया चलिरहेको बखत उहाँको एउटा बयानले गर्दाखेरि उहाँको नागरिकता बन्नबाट रोकिएको छ। उहाँको नागरिकता बनिसकेको अवस्था छैन, तर बन्ने प्रक्रियामा चाहिँ अहिले तत्कालको लागि रोकिएको अवस्था छ र उहाँको नागरिकता हुँदैन त भनिएको छैन, हुन्छ, बन्छ, तर केही टाइम लाग्छ भन्ने खबर जानकारी त्यही बेला गराइएको थियो। र त्यही अनुसार नै अब केही समय पछाडि हामी नै तपाईँलाई बोलाउँछौँ तपाईँको दाइ मार्फत, अनि तपाईँ आउनुहोला, अनि त्यस बेला तपाईँको नागरिकता यहाँले पाउनुहुनेछ भन्ने जो सुर्खेत प्रशासनबाट नै उहाँलाई त्यसरी आश्वस्त पारेर फर्काइएको र उहाँ अहिले काठमाडौँ आइसक्नु भएको जानकारी त यहाँहरूले अस्ति नै पाइसक्नु भएको छ। त्यो यहाँहरूलाई मैले पनि जानकारी गराइसकेको छु। र अहिले चाहिँ राजकुमारको के भइरहेको छ त पछिल्लो अपडेट भन्ने कुरामा जुन उहाँलाई सानो उमेरमा नै 12-13 वर्षको उमेरमा उहाँ विदेश पनि गएको थियो भन्ने जुन उहाँको बयानले गर्दाखेरि उहाँको नागरिकता रोकिएको थियो। त्यो लाने व्यक्ति चाहिँ को थिए भन्दाखेरि चाहिँ सुदीप भट्टराई थिए भन्ने, अनि डाक्टर चाहिँ उहाँ चाहिँ एक डाक्टर हो र उहाँ चाहिँ युनिसेफमा काम गर्ने हो भनेर भनिएको थियो। उहाँ कहाँ गए, कता हुनुहुन्छ केही थाहा नभएको कारणले गर्दाखेरि सन्तोष हाम्रो जो पत्रकार मित्र हुनुहुन्छ उहाँले चाहिँ एकदमै जो उहाँ जोरपाटीतिर उहाँ जो सुदीप भट्टराई बस्ने ठाउँतिर पनि गएर खोज्नुभयो। उहाँहरू सबै त्यहाँ चिनेको जानेकोहरूलाई सोधीखोजी गर्दै जाँदाखेरि पहिला रहेको उहाँको घर बेचेर उहाँ अन्तै गइसकेको भन्ने खबरले अलि नर्भस पनि बनाएको थियो, अब भेटिन्न कि भन्ने पनि थियो। तर अहिले अन्तिममा उहाँ चाहिँ उहाँ भेटिन सफल भइसकेको छ। हाम्रो सन्तोषजीले उहाँले जो उहाँ राजकुमारलाई पाकिस्तान र माथि पाकिस्तान र रुस लाने जो व्यक्ति थिए रसिया, उहाँलाई पत्ता लगाइसक्नु भएको छ र अहिले उहाँ चाहिँ क्यानाडामा हुनुहुन्छ भन्ने खबर रहेछ। र उहाँको फोन नम्बर सहित उहाँको फोटो, फोन नम्बर अनि उहाँको अफिस लगायतका सम्पूर्ण डिटेल्सहरू चाहिँ उहाँलाई क्यानाडामा बस्नुहुने नेपालीहरूले नै सहयोग गरेर उपलब्ध गराइसक्नु भएको छ। र उहाँले फोटो देखाएर राजकुमारलाई यो व्यक्ति नै हो त, उहाँ नै हो त तपाईँलाई लाने भनेर सोद्धाखेरि उहाँले पनि हो भन्नुभएको छ र उहाँ काजी साहब हो, उहाँ नै हो मलाई लाने भनेर पनि उहाँले चिनिसक्नु भएको छ। र अब चाहिँ उहाँको नागरिकता बन्नका लागि निकै नै सहज हुने भन्ने भएको छ। किनभने कुन प्रक्रियाबाट चाहिँ राजकुमारलाई लगिएको थियो र राजकुमारको बनेको डकुमेन्ट पहिला कस्तो थियो, के थियो, त्यो चाहिँ सुर्खेत प्रशासनलाई डाइरेक्टली उहाँले भन्नुहुनेछ र त्यही अनुसार नै अब राजकुमारको नागरिकताको प्रक्रिया अगाडि बढ्नेछ भन्ने यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। र अब उहाँहरूले एकचोटि यताबाट जो सन्तोषहरूले चाहिँ जो व्यक्ति राजकुमारलाई विदेश लाने व्यक्ति उहाँलाई चाहिँ सम्पर्क गर्ने भन्नुभएको छ र उहाँहरू सम्पर्क गरेर बोलिसके पछाडि त्यहाँबाट चाहिँ अनि उहाँहरू सुर्खेत गएर सुर्खेतको प्रशासनहरूसँग चाहिँ उहाँ जो व्यक्तिलाई चाहिँ सम्पर्क गराएर अनि त्यहाँबाट के के कुरोहरू भएको हो त्यो कुराहरू एकदमै डिटेल रूपमा उहाँले गराउनुहुनेछ, डिटेल दिनुहुनेछ। त्यस पछाडि राजकुमारको नागरिकता बन्ने प्रक्रिया अगाडि बढ्नेछ र बन्नेछ भन्ने विश्वास त अहिले भएको छ। लगभग उहाँको अब यही नै हुन्छ पनि भन्ने हो, अन्य कारण थिएन उहाँको नागरिकता रोकिनुपर्ने। सबै नै सूचक बस्नेदेखि सम्पूर्ण प्रहरीदेखि लिएको विभिन्न सबै भइसकेको थियो उहाँको। तर अन्तिममा चाहिँ त्यही उहाँको बयान, सानो बयानले गर्दाखेरि उहाँको नागरिकता चाहिँ ठ्याक्क अन्तिम अवस्थामा पुगेपछि चाहिँ रोकिएको थियो। र अहिले अब उहाँ काठमाडौँतिर हुनुहुन्छ र पछिल्लो खण्डमा उहाँको घर डेरा जो उहाँ बसिरहनु भएको छ राजकुमार, त्यो ठाउँ चुइने भनिसकेपछि एकजना व्यक्तिले घर त्यहाँ बसिन्जेलको लागि बस्न दिने भन्ने कुरा पनि आएको थियो। पछाडि फेरि नानीको बच्चाको स्कुल चाहिँ त्यहीँ हालिसकेको, त्यो ठाउँ टाढा भएकोले गर्दाखेरि अब फेरि कता कता सारिरहन नसक्ने भन्ने कारणले गर्दाखेरि त्यही ठाउँमा नै राजकुमार बस्ने, बरु त्यसलाई टालटुल गरेर बस्ने भन्ने कुरा पनि आएको छ। र त्यो घर त्यो डेरा टालटुल गर्नका लागि चाहिँ के कति खर्च लाग्छ, के हुन्छ, सहयोगबाटै गर्ने भन्ने खालको कुराहरू चाहिँ हाम्रो सन्तोष मातहतबाट भएको छ। र त्यो के कति हुन्छ, कसो हुन्छ, त्यो यहाँहरूलाई जानकारी गराउँदै जानेछौँ नयाँ अपडेट आएपछि। र राजकुमारको मनसाय चाहिँ लगभग अब उहाँको सबै भइसके पछाडि गाउँतिरै फर्कने भन्ने छ, किनभने त्यहाँ प्रदेश सरकारले उहाँको घर बनाइदिने भन्ने कुराहरू पनि आएकोले गर्दाखेरि उता घर बनाइदिने भन्ने छ। अब त्यसै भएकोले गर्दाखेरि म उतै गएर बस्ने लगभग भनिसकेपछि त्यो कुरोहरू पनि राजकुमारले खोल्नुभएको छ। भनेपछि उहाँ लगभग उहाँ जन्मघर, जन्मभूमि, जन्म ठाउँमा नै गएर उहाँको आफ्नो जीविकोपार्जनको लागि सङ्घर्ष गर्नुहुने भएको लगभग यहाँहरूलाई म जानकारी गराउँदै आजको मेरो भिडियो यहाँहरूलाई के कस्तो लाग्यो, पक्कै पनि मैले बुझेको, मैले जानेको कुराहरू यहाँहरूलाई मैले पस्कन खोजेँ। नयाँ अपडेट त्यही नै आइरहेको थियो र यो अस्ति मैले बनाएको जुन भिडियोहरूमा सोधिरहनु भएको थियो, नयाँ नयाँ अरू अपडेटहरू पनि जानकारी गराउँदै गर्नुहोला र अरू के भइरहेको छ त्यो कुराहरू पनि उहाँहरूले सोधिरहनु भएको थियो। त्यही भएर पनि मैले जानी नजानी एउटा भिडियो बनाउने कोसिस गरेँ। अन्यथा मैले बोलेको कुराहरू बाई मिस्टेक हुन गएछ भने म यहाँहरूमा क्षमा पनि माग्न चाहन्छु र कोही कतै कसैको ठेस पर्ने र कसैलाई असर पर्ने जुन शब्दहरू भएछ भने पनि त्यसमा म क्षमा प्राप्ति माग्न चाहन्छु, क्षमा माग्न चाहन्छु। किनभने म कसैलाई पनि अप्ठ्यारो पार्ने र सजिलो त के अप्ठ्यारो बनाउने, कसैलाई दोष दिने त्यो तरिकाले मैले गर्न खोजेको होइन। जो जस्तो देखिएको छ त्यसलाई त्यस्तै भन्न र गर्न खोजिएको, भन्न खोजिएको हो। जो हामी पब्लिकले, हामी सर्वसाधारणले बुझ्ने र बुझेको कुरालाई नै मैले यो भिडियो बनाएर यहाँहरूमाझ मैले ल्याउने कोसिस गरेको हो। अन्यथा गल्ती भए माफी पाऊँ भन्दै आजको मेरो भिडियो के कस्तो लाग्यो, पक्कै पनि यहाँहरूलाई राम्रो लागेको खण्डमा राम्रो, नराम्रो लागेको खण्डमा नराम्रै भनेर यहाँहरूले कमेन्ट गर्न सक्नुहुनेछ। र मन परेको खण्डमा लाइक सेयर पनि गर्न नभुलिदिनु होला। र यहाँहरू नयाँ हुनुहुन्छ, मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पक्कै पनि सब्सक्राइब गरेर अल नोटिफिकेसनलाई पनि थिचेर टक्कसँगले जोडिनु होला भन्न चाहेँ। र फेरि यस्तै यहाँहरूको माया हौसला साथ पाइरहे यसरी नै अन्य भिडियोहरू म लिएर आउनेछु भन्दै सुरुदेखि अन्तिमसम्म मेरो भिडियो यहाँहरूले हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै आजलाई चाहिँ म यहाँहरूमाझ ओझेल पर्न चाहन्छु। फेरि अर्को आउने भिडियोमा भेट्ने बाचा गर्दै अहिलेलाई चाहिँ बिदा हुन चाहे। हस्त, नमस्ते, सेवा।